जस्तो यहीँ जोड्नु है, जस्तो मान्छेले धेरै धेरै मान्छेले आफूले काम गरिरहेको हुन्छ, मिहिनेत गरिरहेको हुन्छ, कतिको काम गर्दा गर्दा पनि भइरहेको हुँदैन नि त।
हजुर हजुर,
कोही कोही फेरि जे छोयो हिरा हुने भने जस्तो जहाँ हात हाल्यो त्यो सक्सेस हुने पनि भइरहेको हुन्छ होइन। अनि धेरै मान्छेहरूले त्यो चिजलाई चाहिँ कहाँ जोड्छ भने कतिले भाग्यमा जोड्छ, कतिले चाहिँ कर्ममा जोड्छ क्या, काम र भाग्यमा। हजुरले धेरै विश्वास केमा गर्नुहुन्छ?
म दुइटैमा गर्छु, किनभने भाग्यमा छ भनेर त्यत्तिकै हामीले अल्छी गरेर बसेर त आउँदैन नि त। त्यो कर्म र भाग्य दुइटै मिल्नुपर्छ। भाग्यले दिएको छ भने हामीले कर्म पनि गर्न छोड्नु भएन कि, होइन र? मलाई चाहिँ त्यस्तो लाग्छ,
दुइटै। जस्तो हजुरको मम्मी हुनुहुन्न अहिले, आमा मम्मी हुनु, बुवा मात्रै हुनुहुन्न।
दुइटै मिल्नुपर्छ जस्तो लाग्छ मलाई। मम्मी हुनुहुन्छ, बुवा हुनुहुन्न। हजुर,
ओके, केही छ त्यस्तो चिज बुवालाई भन्न मन लागेको, चाहेको तर नसकेको के, ठ्याक्क सोच्दाखेरि त्यस्तो कुराहरू के?
त्यस्तो केही छैन अहिले। अब उहाँहरूको पनि मलाई बुवालाई भन्न मन लागेको त त्यो अब पढ्न नपाएको मात्रै हो मलाई ठुलो गुनासो हो। उहाँको पनि अब धेरै छोराछोरी बाध्यता पनि थियो होला, तर हाम्रो पालामा पढाउन नसक्ने भन्ने चाहिँ हुँदैन थियो। सरकारी स्कुलमा, सरकारी स्कुल हुन्थ्यो, बोर्डिङ स्कुल हुन्थेन। सरकारी स्कुलमा पढ्न पैसा लाग्दैन थियो। तर पनि अब त्यति मात्रै हो उहाँहरूको त। मलाई बुवालाई भन्नुपर्ने केही छैन। मैले नै अब बुढो बुढा अलि बुढी बाबा बुवा बुढा भएपछि चाहिँ अलि नै मैले नै केयर गर्न सकिनँ होला जस्तो लाग्छ अहिले चाहिँ। त्यो गर्नु पर्थ्यो, मैले सकिनँ होला जस्तो लाग्छ।
त्यो महसुस हुन्छ। यो कलाकारिता बाहेक काम चाहिँ के के गर्नुभयो?
साध्य छैन भनेर धेरै काम गरेँ।
जस्तै
जस्तै मैले अरूको घरमा काम गर्नेदेखि लिएर
ए काठमाडौँमै
काठमाडौँमै भोगेँ सबै कुरा मैले, गाउँमा केही भोगिनँ
घरमा काम गर्ने नि गर्नुभयो।
गरेँ।
सम्झिनुहुन्छ आजकल त्यो दिनहरू?
त्यो दिनहरू सम्झिँदाखेरि मलाई सम्झिनै मन लाग्दैन।
याद त आउँछ। जस्तो त्यो दुःखको दिनहरू, स्ट्रगलको दिन, अब यसको हिसाबले त धेरै भइसकेको छ नि त, धेरै चिज फेस गरिसक्नु भएको छ, विवाह, बाल बच्चा होइन, दुःख सुख, लगभग मान्छेले 50 वर्षमा जीवनमा भोग्नुपर्ने कुराहरू सबै भोगिसक्छ भन्छ नि त मान्छेले।
हजुर हजुर, भोगी नै। हजुर हजुर
किनभने लगभग 50-55 वर्षपछि त मान्छेले लगभग घरमा बस्ने, आराम गर्ने, यताउति गर्ने, जस्तो रिटायर्ड लाइफ भनौँ न, त्यति बेला चाहिँ त्यो बेलाको एज हुन लागिसकेको छ।
हजुर,
जस्तो त्यो हिजो गरेको दुःखहरूले आज कतै न कतै मलाई सहयोग पुऱ्याइरहेछ भन्ने त्यस्तोहरू के फिल हुन्छ कि हुँदैन?
हुन्छ। किनभने मैले त्यो दुःखहरू भोगेको थिइनँ, मैले त्यस्तो दुःखहरू भोगेको थिइनँ। म मातिएर हिँडेको थिएँ, आत्तिएको थिएँ भनेदेखि आज म यहाँ गीता थापा भए हुने थिइनँ होला नि त। हुन्छ, मलाई त्यस्तो लाग्छ, मैले धैर्य गरेको रहेछु भन्ने लाग्छ मलाई।